सरकारको स्वामित्वमा सञ्चालन भएका धेरै संस्थानको वित्तीय अवस्था दयनीय छ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता केही संस्थान नाफामै देखिए पनि दुग्ध विकास संस्थान लगायतका अधिकांश संस्थानले चर्को घाटा बेहोरिरहेका छन्। दुग्ध विकास संस्थानको आन्तरिक भ्रष्टाचार, संस्थानको कमजोर कार्यक्षमताका कारण यो संस्थाले घाटा बेहोर्नु परेको हो। सरकारी खोल ओढेर किसानको पसिनामा आफ्नो नाफा राखेर बेच्ने दुग्ध विकास संस्थान निरन्तर रूपले घाटामा चलिरहेको छ। सरकारसँग ऋण लिएर कर्मचारी पाल्नुपर्ने अवस्थामा संस्थान पुगेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोष जस्ता केही संस्थान भने नाफामै चलिरहेका छन्। तर दुग्ध विकास संस्थान लगायत सरकारले सञ्चालन गरिरहेका नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान र नेपाल औषधि लिमिटेड जस्ता अधिकांश संस्थानले चर्को घाटा बेहोरिरहेका छन्। उपभोक्ताका लागि स्वच्छ तथा प्रशोधित दुध तथा दुग्ध पदार्थहरूको उचित मूल्यमा आपूर्ति गर्ने उद्देश्यले स्थापना भएको संस्थान अति राजनीतिकरण तथा कमजोर कार्यक्षमताका कारणले घाटामा गएको हो।
विगत केही वर्षदेखि दुग्ध विकास संस्थान चाहिँ घाटामा गएको हाम्रो वित्तीय विवरणले पनि देखाउँछ हैन। र विशेष गरेर कोभिडको प्रकोपमा दुग्धको परिचालन अथवा त्यसको चाहिने सञ्चय, त्यसको बिक्री वितरणमा केही डिस्टर्बेन्स भयो, त्यसमा केही डिस्टर्बेन्स भयो। त्यस कारणले गर्दाखेरि वित्तीय सन्तुलन बिग्रियो र जति बिक्री गर्न सक्थ्यो त्योभन्दा धेरै दुध सङ्कलन गर्ने र बिक्री गर्न सक्नुभन्दा बिक्री नहुनु र सङ्कलन गरेको दुधलाई पाउडर र बटरमा चाहिँ कन्भर्ट गरेर सञ्चय गर्नु र त्यसका लागि चाहिने क्यापिटल, अपरेटिङ क्यापिटल पनि नहुनु।
सरकारले उद्योग चलाउँदा हाबी हुने अति राजनीतिकरणले उद्योग थला पर्छ भन्ने उदाहरणका रूपमा दुग्ध विकास संस्थानलाई लिन सकिन्छ। अर्थशास्त्रको सामान्य सिद्धान्त अनुसार क्रय मूल्यभन्दा बिक्री मूल्य बढी भए मुनाफा र बिक्री मूल्यभन्दा घटीमा बिक्री गर्न परे मात्र घाटा हुने हो। अर्कोतिर मागभन्दा आपूर्ति धेरै भए पनि बिक्री नहुने हो। दुग्ध विकास संस्थान अर्थात् डिडिसीको हकमा भने त्यस्तो पनि देखिँदैन। बजारमा डिडिसी दुध नै उपभोक्ताको रोजाइमा पर्ने गरेको छ। यस्तो यथार्थ अवस्थामा पनि डिडिसी घाटामा रहेको छ। संस्थानले हाल न्यूनतम 90 रुपैयाँ प्रति लिटरदेखि 130 रुपैयाँ प्रति लिटरसम्ममा दुध मात्रै बेच्ने गरेको छ। पैसा नपाएको भन्दै बेला बेलामा हुने किसानको आन्दोलनले दुग्ध विकास संस्थानको आन्तरिक भ्रष्टाचार, संस्थानको कमजोर कार्यक्षमता छताछुल्ल हुने गरेको छ। सरकारी खोल ओढेर किसानको पसिनामा आफ्नो नाफा राखेर बेच्ने दुग्ध विकास संस्थानले सरकारसँग ठूलो रकम ऋण लिएर कर्मचारी पाल्नुपर्ने अवस्था कसरी आयो? यो विषयलाई गम्भीर रूपमा लिएर सोच्नुपर्ने बेला आएको छ।
दुग्ध विकास संस्थानले आफ्नो क्षमता म प्रतिदिनमा 1,20,000 लिटर दुध अथवा 1,50,000 लिटर दुध मात्रै सङ्कलन गर्छु र त्यही अनुसार म बिक्री वितरण गर्छु भन्ने प्लान गरिसकेपछि त्यसका लागि मात्रै चाहिने कर्मचारीहरू व्यवस्थापन गर्ने, त्यो गर्नुपर्ने र आफ्नो वार्षिक आफूलाई आवश्यक हुने दुग्ध पदार्थहरूको सङ्कलन सञ्चय गर्न उपयुक्त हुन्छ, गर्नु पनि पर्छ। तर कुनै कुनै समयमा दुग्ध विकास संस्थानले त्योभन्दा बढी पनि सङ्कलन गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ।
समय समयमा बन्ने नयाँ सरकार र तिनका नयाँ मन्त्रीले यो विषयमा सोचिदिनु पर्दैन र आवश्यकताभन्दा बढी कर्मचारीको भार थेग्न नसक्दा संस्थान घाटामा गएको हो भने अनावश्यक बोझ घटाउने कदम चाल्न किन ढिलाइ? यसै विषयमा जानकारी लिनका लागि हामीले संस्थानका निमित्त उपमहाप्रबन्धक तथा सूचना अधिकारीलाई सम्पर्क गर्ने धेरै कोसिस गर्यौं, तर उनी सम्पर्कमै आउन चाहेनन्। मिडियासँग बोल्नका लागि सबैलाई छुट छ, तर संस्थानको बारेमा आम जनमानसको सामान्य प्रश्नमा उत्तर दिन नखोज्नुको अर्थ के? संस्थाका जिम्मेवार व्यक्ति नै जनताको प्रश्नबाट डराएर भाग्न खोज्नुलाई संस्थानमा बेथिति मौलाएको मान्न सकिँदैन र?